परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा आशाको केन्द्र, हाम्रा भरोसाको धरोहर, हाम्रा प्रभु येशू ख्रिस्ट जो मुक्तिदाता हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रिस्टको नाममा यहाँहरू सबैजनालाई जो जो फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, जो युट्युबबाट हेर्दै हुनुहुन्छ अनि जो हामी जुममा सङ्गतिमा डाइरेक्ट हामीसँग हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। आज फेरि पनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरले वचन प्रकाशित गर्नको लागि समय दिनुभएको छ, मन र मौका दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ अनि उहाँकै हामी वचनहरू सिक्दैछौँ, किनभने उहाँको वचन दुई धारे तरबार छ। र त्यस्तै गरिकन आज उहाँको वचन हामी हेर्नेछौँ र वचन हेर्नेछौँ। प्रेरितको पुस्तकबाट नै हामी वचन हेर्दै गइरहेका छौँ र वचन आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 9 अध्यायमा। प्रेरितको पुस्तकको 9 अध्यायको वचन आजको भाग रहेको छ 78 अथवा 78, अनि आजको हाम्रो वचन रहेको छ 9 अध्यायको 17 देखि 19 सम्म। र आजको वचन परमेश्वरको वचन यसरी लेखिएको छ। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखे। अनि भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमीहरू कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठेर बप्तिस्मा लिए अनि भोजन खुवाएर तिनले बल पाए, भोजन खाएर तिनले बल पाए। साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे। परमेश्वरको वचन पढाई र सुनाइमा आशिष सबैलाई मिलेको होस्। प्रियजनहरू, आजको वचन भन्नुभन्दा पहिला आजभन्दा अगाडि भएको जुन घटना छ त्यो घटनालाई हामीले बुझ्नु आवश्यक छ। यो घटनामा आज चाहिँ के हुँदैछ त भन्दा हननिया एकजना पास्टर भन्ने सोच्नुहोस्, अनि साउल एकजना मान्छे बिमारी छ जो परमेश्वरले नै आँखा बन्द गरिदिनु भएको छ। उसलाई चाहिँ के भने मानिसहरूलाई, आफ्नो मानिसहरूलाई मारेको कारणले गर्दा, उसलाई बोलाएको कारणले गर्दा दमस्कसको बाटोमा उसलाई चाहिँ आँखा बन्द गरेर त्यहाँ ज्योति दिएर बोलेर तयारी गरेर, यानि कि उसलाई दमस्कसमा मान्छे मार्नलाई होइन तर चंगाई हुनलाई, त्यस्तै हननियालाई भेट्नलाई त्यहाँबाट पठाउनु भएको कुराहरू छ। अनि मान्छेले डोर्याएर लगेका छन्। यो कुरा चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि जब स्टिफनसलाई मानिसहरूले के गरे त भन्दाखेरि ढुङ्गाले हानेर मारेका थिए, त्यो बेलामा नै स्टिफनसले भनेको थियो कि प्रभु यिनीहरू कसैलाई पनि आरोप नदिनुहोस्, पाप नदिनुहोस्, दण्ड नदिनुहोस्, क्षमा दिनुहोस्। अनि त्यही क्षमाको कारणले गर्दाखेरि साउललाई परमेश्वरले केही पनि गर्नुभएको छैन, यानि कि उसलाई बोलाउनु भएको छ उल्टै। अनि त्यसपछि आएर चाहिँ साउलको परिवर्तनको कुराहरू पनि त्यही स्टिफनसको मृत्युको बिन्दुबाट सुरु भएको कुराहरू हामीहरू त्यहाँबाट बिउ रोपिएको स्टिफनसको मृत्युको बिन्दुबाट साउललाई परमेश्वरले छान्ने कुराहरू सुरु भएको कुराहरू हामी पाउँदछौँ। साउल यसरी धेरै क्रिस्चियनहरूलाई मार्दै हिँड्दाखेरि दमस्कसमा परमेश्वरले उसलाई जुन प्रकारले ज्योति दिनुभयो, बोल्ने ज्योति अथवा ज्योतिमा प्रभु येशू आउनुभयो, बोल्नुभयो र चाहिँ उसलाई के गर्नुभएको छ, दमस्कसमा पठाउनु भएको छ। त्यो अनि दर्शनमा उसले त्यहाँ दमस्कसमा गएपछि ऊ चाहिँ एउटा घरमा चाहिँ यहुदाको घरमा बसेर प्रार्थना गरेको छ, जसरी परमेश्वरले भन्नुभएको थियो। प्रार्थना गर्दै गर्दा उसले हननिया भन्ने मान्छेलाई दर्शनमा देखेको छ, यानि कि परमेश्वरले त्यो दर्शनमा देखाउनु भएको छ। अनि एट the same time त्यही समयमा परमेश्वरले हननियालाई पनि दर्शन दिइरहनु भएको छ र भन्नुभएको छ, हननिया तिम्रो लागि तिमी आएर मलाई प्रार्थना गरिदियोस् र मेरो आँखा निको होस् भनेर साउलले प्रार्थना गरिरहेछ। त्यहाँ गएर चाहिँ फलानु घरमा गएर चाहिँ सिधा भन्ने रोडमा गएर त्यहाँ दाउद के भन्छ यहुदाको घर छ, त्यहाँ गएर के गर त भन्दाखेरि त्यहाँ त्यो साउल भन्ने मान्छे टार्ससको छ, त्यसलाई खोजेर प्रार्थना गरिदेऊ भन्दाखेरि हननियाले मानेन, किनभने त्यो त मान्छे मार्न हिँडेको हो, हामी सबैलाई मार्न भएर हिँडेको, कसरी म जाउँ प्रभु भन्दाखेरि अनि परमेश्वरले भन्नुभएको छ त्यो सबै कुरा हुँदैन, अब उसलाई मैले छानिसकेको छु, अब तिमीहरूलाई केही हानि गर्न सक्दैन उसले। भनेको मतलब के भनेदेखि बाघ त बाघ हो, तर सबै हात खुट्टाहरू अनि मुखहरू सबै बन्द गरेर दाँत साँत सबै फुकालिदिएर त्यहाँ पठाइदिएको छु, चिन्ता गर्नु पर्दैन जाऊ भनेको जस्तो परमेश्वरले चाहिँ के भन्छ, त्यो एउटा बाघ भए तापनि उसको दाँत साँत फुकालिदिएको छ, दाँत अझ चाहिँ मोला लगाएर चाहिँ बन्द गरिदिएको छ, अनि हात खुट्टाहरू सबै बाँधिदिएको छ, केही गर्दैन त्यसले, जाऊ भन्दाखेरि अनि हननिया चाहिँ के भन्छ भन्दा गएको कुराहरू पाउँदछौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ के भने उसले त्यो घरमा भेटेको छ, हननियालाई भेट भएको छ। अनि यसरी हननियाले साउललाई भेट भएको अवस्था छ। अनि त्यो अवस्थामा चाहिँ हननियाले के गर्छ अनि साउलसँग के कुरा हुन्छ, साउलले के गर्छ त अब यसपछिका घटनाक्रमहरू कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी अगाडि बढ्दछौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ चंगाई र शक्ति पाउने शक्तिशाली प्रार्थना। चंगाई र शक्ति पाउने शक्तिशाली प्रार्थना। यो सन्दर्भमा तपाईको बीचमा मेरा छोटा छोटा छवटा पोइन्टहरू छ, म अलिकति तपाईहरुमा छिटो गरेर बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहुन अनुरोध गर्दछु। र आजको जुन पहिलो शिक्षा छ अथवा पहिलो पोइन्ट छ हाम्रो के छ भने परमेश्वरको आदेश अनुरूप मिसन गरेको। हेर्नुहोस् है, त्यहाँनिर भन्न खोजेको कुरा के छ भनेदेखि हामीहरूले परमेश्वरको आदेशपछि हननिया के भयो त भन्दा जान्न भन्दा भन्दै परमेश्वरको आदेश त थियो नि त, परमेश्वर यो यो प्रकारले जाऊ भनिसकेपछि ऊ कन्भिन्स भयो। अनि परमेश्वरको आदेशपछि अनि हननिया आफ्नो बाटो गए र दर्शनमा देखाएको जुन घर छ त्यो घरभित्र पसे। त्यो चाहिँ घरभित्र पसे, त्यो घर चाहिँ कसको थियो त भन्दाखेरि यहुदाको घर थियो। इसाईहरूलाई नाश गर्दै हिँड्ने अधिकार पाएको व्यक्तिलाई यसरी भेट्दै जानु हननियाको लागि चाहिँ सानो कुरो थिएन नि त, साधारण कुरो थिएन नि, तर साहस ठुलो चाहिएको थियो। त्यसैले उसले त्यो साहस बटुलेर परमेश्वरले दिएको भिजन अनुसार अनि ऊ चाहिँ के भयो त त्यहाँ गएको कुराहरू हामीले पाउँदछौँ प्रियजनहरू। भन्नुको मतलब के भनेदेखि शताब्दीौँदेखि हामीले इतिहासमा पनि हेर्ने हो भने इसाईहरूले येशूका अनुयायीहरूका मा चाहिँ घुसपेट गरी उनीहरूलाई नाश गर्न आउने चाहिँ झुट्टा मानिसहरूको ले धर्म परिवर्तन गरेको नाटक गरी नाश गर्न आउनेको सामना पनि गर्नु परेको छ। अर्थात् के भनेको भने साउल चाहिँ त्यहाँ साँच्चै नै परिवर्तन हुन आएको होइन, तर चाहिँ एउटा घुसपेट अथवा एजेन्टको रूपमा ल ल म पनि क्रिस्चियन हुन्छु, आऊ आऊ सबैजना भनेर बोलाएर सबैजनालाई बोलाएर ती सबैलाई बान्ने भनौँ न, ती सबैलाई क्र्याप झ्याप पार्ने षड्यन्त्र पो गर्दैछ कि भन्ने कुरा पनि त हननियाले सोचेको हुनुपर्छ नि। किनभने इतिहासमा हामी हेर्छौँ भनेदेखि त्यस्तो कुराहरू पनि पाइएका छौँ। अनि प्रियजनहरू, हाम्रो नेपालमा पनि कतिपय अवस्थामा मानिसहरूले क्रिस्चियनहरूलाई पक्रिनको लागि के गरेका हुन्छन् भने अनि त्यो चाहिँ प्रमाण बनाउनको लागि उनीहरूले भनेका हुन्छ, आऊ आऊ म यहाँ अब क्रिस्चियन हुनु पर्यो, यहाँ मानिसहरू यति छन्, ल सुसमाचार सुनाउन आऊ भनेर बोलाउँछन्। अनि उनीहरू क्रिस्चियनहरू त बिचरा सोझा हुन्छन्, अनि त्यसपछि गएर चाहिँ सुसमाचार सुनाउने, ट्र्याक्स दिने आदि इत्यादि गर्छन्। अनि त्यो कुरा त घटना त्यहाँ घट्यो। घटना घटेको देखिसकेपछि त्यहाँ त मान्छे जसरी स्टिफनसलाई चाहिँ के भनेदेखि आरोप लगाएर मारेको जस्तै, अनि यसले हामीलाई जबरजस्ती सुसमाचार सुनायो, यहाँ गर्यो त्यहाँ गर्यो भनेर उनीहरूले उजुर गर्ने कुराहरू पनि त्यहाँ दुःख दिने कुराहरू पनि नभएको होइन, इतिहासमा भएको छ। र त्यसैले गर्दाखेरि हननियाले पनि त्यस्तो चाहिँ मान्छे मारिरहेको मान्छेलाई कसरी पत्याइहाल्नु, यस्तो पनि हुन सक्छ नि भन्ने किसिमले चाहिँ उसले डर चाहिँ छँदैन थियो। हननियालाई पनि त्यस्तै डर भएको हुनुपर्छ प्रियजनहरू। केही वर्ष अगाडि एकजना चाहिँ के भने अफिसरले, एकजना अफिसर के भन्छ नेपाल सरकारको अफिसरै थिए, कति 10-15 वर्ष अगाडिको कुरा भन्न चाहन्छु। र त्यो बेलामा चाहिँ एकजना अफिसरले फोन गरेछ एकजना सुसमाचार गर्ने दाइलाई, अनि भनेछ, दाइ तपाईँ मेरो घरमा आउनु न, सुसमाचार सुनाउन आउनु न, अनि मेरो परिवारलाई पनि सुनाउनु, अनि मैले सुनाएर कहाँ सक्छु र जान्दछु, तपाईँले आएर सुनाउनु घर परिवारलाई भन्दाखेरि ल अनि खानासाना यतै खाउँला, चिया खाने गरी आउनु है भन्दाखेरि ल हुन्छ भनेर मक्ख परेर उहाँ चाहिँ सुसमाचार सुनाउन उहाँको घरमा जानुभयो। घरमा गएर सुसमाचार सुनाउनलाई के सबै कुराहरू ठिकठाक पारेर चाहिँ भनेको थियो। अनि एकैछिनमा उहाँले फोन गरिसकेको रहेछ, मानिस आएर पक्रेर उहाँलाई लगिहाल्यो। अनि त्यसपछि उहाँ जसले सुसमाचार सुनाउन आउनु न भनेको मान्छेले चाहिँ के भन्यो, उहाँले चाहिँ यहाँ जबरजस्ती हुँदैन हुँदैन भन्दा भन्दै हामीलाई सुसमाचार के गर्ने, येशूको बारेमा धर्म परिवर्तन गर्ने, जबरजस्ती गर्ने भनेर चाहिँ उनले चाहिँ त्यो किसिमले गएर चाहिँ मुद्दा चाहिँ परेर कति 6-7 महिना चाहिँ जेलमा थुनिएर पछि चाहिँ छोडेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यस्तो हुन सक्छ नि त, इतिहासमा त्यस्तो भइराखेको छ, त्यसकारणले हामी चलाक हुनुपर्छ। त्यस्तै हननिया पनि चलाक भएको कुराहरू हामी बुझ्नु पर्दछ। हननियालाई पनि त्यस्तै डर भएको बुझ्नुपर्छ, तर उनले त्यो वा शङ्कामाथि विजय हासिल पनि त गर्नु परेको थियो, किनभने परमेश्वरले बोलाइरहनु भएको थियो, परमेश्वरले जा भनिरहनु भएको थियो। परमेश्वरको आदेश अनुरूप गर्ने मान्छे हो हननिया भनेको को अर्थ चाहिँ परमेश्वरलाई मन पर्ने हुन्छ। त्यसकारण उसले त्यो चाहिँ शङ्का, आफूलाई लागेको शङ्का डरमाथि विजय पनि प्राप्त गर्नुपर्ने थियो। परमेश्वरप्रति चाहिँ के भने समर्पित हुनु पनि पर्ने थियो, परमेश्वरमा विश्वास गर्नु पनि पर्ने थियो। त्यस कारणले के त भन्दाखेरि ऊ चाहिँ यी सबै कुरालाई छोडेर परमेश्वरमा भर पर्दै अनि सावललाई भेट्नलाई गएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, परमेश्वरको आदेश अनुरूप हामीले मिसन गर्यौँ भने परमेश्वरले सुरक्षा दिनुहुन्छ। किनभने हननियालाई पनि परमेश्वरले सुरक्षाको बन्दोबस्त पूर्णतया मिलाएर पठाउनु भएको कुराहरू हामी पाउँदछौँ। हामी जाँदछौँ तर परमेश्वरको आदेश बिना जाँदछौँ, तर परमेश्वरको निर्देशन बिना भने हामी एक्लै पर्छौँ प्रियजनहरू। तर हामीले प्रचुर मात्रामा प्रार्थना गरेर काहीँ सुसमाचार आदि इत्यादि जानु छ भने परमेश्वरमा प्रार्थना गरे, उहाँले स्पष्ट स्पष्ट निर्देशन दिएपछि हामीले गयौँ भने हामीलाई सुरक्षाको बन्दोबस्त परमेश्वरले पहिला नै मिलाइसकेको हुन्छ। त्यसले गर्दा हामी ढुक्क हुनुपर्छ प्रियजनहरू। यहाँ हन्ना पनि त्यस्तै गरेको छ कि ऊ चाहिँ डर भए तापनि परमेश्वरले भन्नुभएको छ जान्छु, परमेश्वर हुनुहुन्छ त्यहाँ भनिसकेपछि मलाई केही हुँदैन भनेर आदेश अनुरूप चाहिँ मिसन गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसै गरी दोस्रो पोइन्टमा के भन्छ भनेदेखि ईश्वरीय प्रेमका साथ गरिएको प्रार्थना। हेर्नुहोस् है, त्यहाँ उसले के गर्छ भने प्रार्थना गर्छ नि त, भाइ साउल भनेर सम्बोधन गर्छ। त्यस्तो ज्यान मारा हो नि त वास्तवमा भन्यो भने यसो विचार गर्नुहोस् त, साउल कस्तो मान्छे हो, ज्यान मारा हो नि त। ज्यान पनि मारे कस्ता महिला, बच्चा बच्ची जो सुकैलाई पनि नछोड्ने के, मारिदिइहाल्ने अथवा घिसारिदिइहाल्ने, दुःख दिइहाल्ने, क्रिस्चियन हो भने बेसी देखि नसहने त्यस्तो मान्छेलाई पनि एउटा पास्टर जस्तो मान्छे, एउटा चाहिँ क्रिस्चियनले कसरी स्वागत गर्न, कसरी भाइ भन्न सकेको होला भनेर तपाईँ हामी सोध्छौँ नि त। त्यसै गर्दाखेरि यहाँ के देखाउँछ दोस्रो पोइन्टले भने प्रार्थना गर्नु चाहिँ त्यो सिम्पल ड्युटीको मात्रै प्रार्थना गर्नु हुँदैन प्रियजनहरू। त्यसैले हामीले पनि प्रार्थना गर्छौँ नि, दिउँसो 11 बजे हामी प्रार्थना गर्छौँ, विभिन्न विश्व शान्ति होस् भनेर प्रार्थना गर्छौँ। साँच्चै नै हाम्रो हृदय फुटाएर प्रार्थना गर्नुपर्छ, सम्बोधनमा प्रार्थना गर्नुपर्छ। यहाँ पनि त्यस्तै भएको छ प्रियजनहरू। ईश्वरीय प्रेमका साथ हामीले प्रार्थना गर्नुपर्छ। जस प्रार्थनाको नाममा प्रार्थना गर्ने होइन, ईश्वरीय प्रेमका साथ प्रार्थना गर्नुपर्छ। आमेन। कसरी गरेको छ त? हननियाले साउलमाथि हात राख्दै प्रार्थनामा भनेका छन्, भाइ साउल भनेका छन्। भाइ साउल भनेर हात राख्ने कार्य र भाइ साउल शब्दले के देखाउँछ त भन्दा शक्तिशाली रूपमा परमेश्वरको प्रेमलाई सञ्चार गर्दछ प्रियजनहरू। यहाँ कतिपय अस्ति एक ठाउँमा हामीले त्यो अनि प्रार्थना गर्न आएको सम्बन्धमा पछि प्रार्थना गरौँला न, अहिले टाउकैमा हातै राख्नुपर्छ र प्रार्थना गर्नलाई पछि गरे पनि हुन्छ नि भन्ने किसिमको कुरा, भाषा त्यस्तो भाष्य पनि हामीले सुनेका थियौँ। तर यहाँबाट हामी के सिक्छौँ भने प्रार्थना गरिदिने मान्छेले के ईश्वरीय प्रेमका साथ हृदय फुटाएर साँच्चै नै त्यहाँ परमेश्वरमा भर परेर प्रार्थना गरिदिनुपर्छ प्रियजन। भलै प्रार्थना माग्न आउने मान्छेको पनि विश्वास हुनुपर्छ, तर त्यो विश्वास भएन भने चाहिँ ऊ चाहिँ के भनेदेखि एउटा चाहिँ त्यहाँ के भन्दा ढुङ्गामा प्रार्थना गरेर हुन्छ र भनेको जस्तो हो। ऊ चाहिँ प्रार्थनाको, मलाई प्रार्थना गर्ने निको हुन्छ भन्ने उसलाई चाहिँ के हुनु पर्यो, विश्वास पनि हुनु पर्यो। अनि प्रार्थना गर्नेले पनि ईश्वरीय प्रेमका साथ प्रार्थना गर्नु पर्यो। त्यसैले यहाँ हामी भन्दछौँ, उसले भनेको छ भाइ साउल भनेर हात राख्ने कार्य र भाइ साउल भन्ने कार्यले गर्दा चाहिँ के भएको छ त भन्दाखेरि शक्तिशाली रूपमा परमेश्वरको प्रेमलाई सञ्चार गरेको कुराहरू हामी पाउँदछौँ। अन्धा साउल, साउल त त्यो बेलामा अन्धा छ नि त होइन, आँखा नदेख्ने छ। अन्धा साउलले हननियाको अनुरूप अनुहारमा प्रेम देख्न त सकेन, किनभने आँखा त बन्द छ। त्यसैले हननियाले आफ्नो स्पर्श र आवाजद्वारा ईश्वरीय प्रेमलाई सञ्चार गर्यो। प्रियजनहरू, ईश्वरीय प्रेमलाई कसरी सञ्चार हुन्छ त भन्दा आवाजद्वारा, स्पर्शद्वारा। टाउकोमा जब पास्टरले हात राख्छ भनिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो एक किसिमको स्पर्श, टचिङ स्पिरिट, त्यही स्पिरिटबाट चाहिँ के हुन्छ भन्ने परमेश्वरले काम गर्नुहुन्छ त्यो टचिङबाट। कतिले हात समातेर प्रार्थना गर्छन्, हात समातेर झुन्डमा प्रार्थना गर्छन्, कतिले पास्टरले टाउकोमा हात राखेर प्रार्थना गर्छन्। टाउकोमा हात राख्नुपर्छ र भन्दा स्पर्शमा ठुलो त्यहाँ चाहिँ के भन्छ भनेदेखि प्रभाव हुन्छ। परमेश्वरले त्यही स्पर्शद्वारा नै काम गर्नुहुन्छ, आवाजद्वारा काम गर्नुहुन्छ। आवाजद्वारा भाइ भनेर यहाँ भनिएको छ, त्यो भाइ भनेर भनिएको छ, खै त्यो कहाँको त्यो सावल यसरी मान्छे मार्दैन भनेर उसले रिसाएर पनि गरेको भए हुन्थ्यो नि त। तर उसले एकदम प्रेमका साथ ईश्वरीय प्रेम सञ्चार गर्यो। कतिपय हामी मण्डलीमा हामी मानिसहरू देख्छौँ कि घरमा एकदमै चाहिँ के भनेदेखि गाली खाएर थला परेको मान्छे, प्रेम नपाएर थला परेको मान्छे मण्डलीमा गएपछि त सबैले स्वागत गर्ने, हात मिलाउने, चिया खुवाउने अनि प्रेम गर्ने, प्रार्थना गरिदिने, ओहो तपाईलाई के भयो यता घाउचोट अथवा तपाईँ किन आज अँध्यारो अनुहार भनेर मण्डलीमा भन्दाखेरि त उता के हुन्छ भन्दाखेरि आहा यहाँ त साँच्चै नै प्रेमको खानी पो रहेछ भनेर उसले मण्डलीमा आउन एकदमै सुरु गर्छ प्रियजनहरू। त्यसैले गर्दा त्यो बोली, आफ्नो जुन वचन छ नि, आफ्नो बोली, आवाज, त्यो आवाज र टचिङमा एकदमै धेरै चाहिँ के छ भनेदेखि शक्ति छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। टचिङ भन्दै गर्दा, आवाज भन्दै गर्दा नेगेटिभ सेन्सका कुराहरू म भन्दै छैन। आवाज पनि नेगेटिभिटीमा हुन्छ अनि टचिङ पनि नेगेटिभ टचिङ पनि हुन्छ, त्यो कुरा होइन यहाँ, त्यसको यहाँ कुनै पनि स्थान छैन प्रियजनहरू। यो त ईश्वरीय प्रेम दर्शाउने कुराहरू चाहिँ हामीले गरिरहेछौँ। हामीले पनि प्रार्थना गर्दा खालि ड्युटी जस्तो मात्रै गरेर नगरौँ प्रियजनहरू, ड्युटी जस्तो मात्रै गरेर नगरौँ, बरु ईश्वरीय प्रेमका साथ गरौँ। हेर्नुहोस् त त्यहाँ परमेश्वरले हननियालाई कसरी कलिङ गर्नुभएको छ प्रार्थना गर्न जाऊ भनेर। त्यस्तै तपाईँ हामीलाई पनि परमेश्वरले प्रार्थनाको लागि बोलाउनु भएको छ। तिमीले प्रार्थना गरिदेऊ न अरूको लागि, फलानाको लागि प्रार्थना गरिदेऊ न तिमीले भनेर परमेश्वरले तपाईँलाई दर्शन दिनुभएको हुन्छ। त्यसकारण हामी प्रार्थना गर्नुपर्छ त एकदम हृदय फुटाएर, एकदमै ड्युटीको रूपमा होइन, तर एकदम प्रेमका साथ हामीले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भनेदेखि ईश्वरीय प्रेमको सञ्चार हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्दैछौँ कि पहिलो कुरा हामीले के हेऱ्यौँ त भन्दाखेरि परमेश्वरको आदेश अनुरूप मिसन गर्नुपर्ने रहेछ। हामीले जहाँ पाए त्यहाँ हाम नफाल्नुहोस् भनेर कुरा गर्दैछौँ। त्यसपछि आएर हामीले के भन्दैछौँ त भन्दा दोस्रो कुरामा ईश्वरीय प्रेमका साथ प्रार्थना गर्नुपर्छ। ड्युटी, प्रार्थना भनेको ड्युटी मात्र होइन, प्रार्थना गर्दा ड्युटी मात्र होइन भन्ने कुराहरू हामीले हेऱ्यौँ भने तेस्रो कुरा हामी हेर्दैछौँ प्रार्थनाद्वारा पवित्र आत्माले भरिपूर्ण भएको। प्रार्थनाद्वारा पवित्र आत्माले के भएको, भरिपूर्ण भएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर आएर हामीले जब हननियाले प्रार्थना गरिराखेको छ साउललाई के भयो त भन्दा यो समयमा साउल वास्तवमा पुनर्जन्म भएको बेलामा भएको हुनुपर्छ। अर्थात् उसलाई चाहिँ त्यो बेलामा जस्तो चेप्रा खसेको कुराहरू हामी पाउँछौँ प्रार्थना गरेर, त्यो प्रार्थनाको माहौलमा चाहिँ के भएको हुन्छ, भएको छ त भन्दा ऊ अब चाहिँ प्रभु येशूलाई विश्वास गरेको क्षण त्यहाँनिर भएको चाहिँ हुनुपर्छ। हननियाले यो प्रार्थनाले साउलले पवित्र आत्मा प्राप्त गरेको पाइन्छ, जुन प्रार्थनाद्वारा परमेश्वरले साउललाई दुवै शारीरिक अन्धोपन र आत्मिक अन्धोपनबाट निको पार्नु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। किनभने यहाँनिर पवित्र आत्माद्वारा यानि कि प्रार्थनामा कति शक्ति छ भन्दाखेरि प्रार्थना जब चाहिँ हननियाले उसको टाउकोमा हात राखेर प्रार्थना गरिदियो अथवा भाइ साउल भाइ भनेर स्पर्शद्वारा, अनि त्यसपछि आएर के भनेदेखि आवाजद्वारा उसले स्पर्श गरेर अनि प्रार्थना गरिदिएपछि उसले अनि साउलले विश्वास गरेको छ। त्यसपछि उसले प्रेमको महसुस गरेको छ। अनि हननिया म त अनि उसको हृदयमा भक्कानिँदै छ होला, मैले त मान्छे मार्दै आएको थिएँ, मैले त यो हननियालाई पनि मार्ने लिस्टमा मेरो मैले यसको पनि लिस्ट राखेको थिएँ, तर यसले त मलाई भाइ भन्छ, यति प्रेम गर्छ, तिम्रो निको होस् भन्छ, तिम्रो असल होस् भन्छ। अनि उसको हृदय त भित्र एकदम कटकट भइराखेको होला नि त। अनि त्यसपछि उसलाई चाहिँ के त भन्दाखेरि अनि त्यो प्रार्थना गर्दै गर्दा उसले चाहिँ के गरेको पाउँछौँ त भन्दाखेरि पवित्र आत्मामा भरिएको कुराहरू पनि पाउँदछौँ र उसले अब उसको आँखा, उसको शारीरिक आँखा र आत्मिक आँखा पनि खुलेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसमा अब हामीले हेरौँ भरिपूर्ण हुनु भनेको त्यो बेला के हो त भन्दा परमेश्वरले आफ्नो ज्योति अन्धा बनाउने कार्य गर्नको लागि आवाजसहित परमेश्वरले साउलको हृदयलाई तोड्ने प्रयास गर्नुभयो। तोड्ने प्रयास भने टुक्र्याउने प्रयास गर्नुभयो, यानि कि टुक्र्याउनु भयो। तपाईँ सम्झिनुहोस् कि दमस्कसको बाटोमा जब साउल जाँदै गर्दा प्रभु येशूले के कार्य गर्नुभयो त भन्दाखेरि साउललाई त्यहाँ ढाल्ने काम गर्नुभयो, यानि कि साउललाई त्यहाँ तोड्ने काम गर्नुभयो। साउललाई त्यहाँ के गर्नुभयो त सक दिने, सकिङ दिने काम गर्नुभयो। एक किसिमको बिजुलीको सक दिएको जस्तै, करेन्ट दिएको जस्तै भनौँ न, अनि त्यसलाई सक दिएर ढाल्ने काम गर्नुभयो। र त्यसपछि आएर 3 दिनसम्म मरे तुल्य बनाउने हुने उसको अवस्था भयो। 3 दिनसम्म सोचेको सोचे गर्यो होला, न उसले खायो न उसले पियो, केही पनि गरेन, खालि उसले त्यही मात्रै सोच्यो होला, प्रार्थना गर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको यहाँ मिसन के चाहिँ भइरहेछ त भन्दाखेरि साउलको जुन ढुङ्गा जस्तो हृदय छ नि, मान्छे मार्नलाई इच्छा हुने जुन हृदय छ नि, त्यसलाई तोडेर तोडेर मासुको हृदय बनाउनु पर्ने छ प्रियजनहरू। त्यसैले परमेश्वरले जुन ज्योतिद्वारा आवाज सहित ज्योतिद्वारा आफै आएर परमेश्वरले प्रभु येशूले के गर्नुभएको अवस्था छ त भन्दा साउलको हृदयलाई तोडेको अवस्था छ।
प्रभावकारी काम परमेश्वरले गर्नुभएको कुराहरू हामी पाउँदछौँ। किनभने त्यो ढलेकै बेलामा उसले भन्दछ, सावल सावल तिमीले मलाई किन दुःख दिन्छौ भन्दाखेरि तपाईँ को भन्दा म येशू भन्दा प्रभु तपाईँको आदेश के छ, म तपाईँको आदेश पालना गर्छु भन्ने त भइसकेको थियो त्यही बेलामा नै, तर पूर्ण रूपमा ऊ परिवर्तित चाहिँ भएको थिएन प्रियजनहरू। त्यसैले गर्दा सावललाई पूर्ण रूपमा परिवर्तन गर्न परमेश्वरले फर्दर प्रोसेस गरेर हननियाकामा गएर प्रार्थना गराएर गरेर पवित्र आत्माले भरेर, जस्तो पेन्टिकोसको सम्झिनुहोस् न, पेन्टिकोसको कुराहरू, प्रभु येशूको कुराहरू सम्झिनु। प्रभु येशू 3 दिनसम्म मरेर बौरी उठेको कुराहरू, सावल पनि 3 दिनसम्म मरेर अब उसले जीवन पाउने कुराहरू, उसको आत्माका आँखा खोलिने कुराहरू, उसको शारीरिक आँखा खोलिने कुराहरू, परमेश्वरले यो सबै चाहिँ के गर्नुभएको छ भने त्यही प्रकारले आफ्नो जुन प्रकारको सावल मार्फतबाट संसारभरि सुसमाचार सुनाउने एउटा हिरोको रूपमा परमेश्वरले चाहिँ के गर्नुभएको छ भनेदेखि सावललाई बोलाइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ यो किसिमले चाहिँ परमेश्वरले सावलको हृदय टुटाएर फुटाएर पुरानो हृदय कटकुट पारेर त्यसलाई चाहिँ के भनेदेखि तोडमोड गरेर अनि त्यसपछि नयाँ हृदय बनाउनु पर्ने कुराहरू भएको हुनाले गर्दाखेरि अनि परमेश्वरले के गर्नुभयो त भन्दा सावलको हृदयमा के गर्नुभयो, पुरानो कुराहरू सब बेकार गरेको जस्तो लागेर त्यसरी तोडेर अनि त्यसपछि जब हननियाले प्रार्थना गर्दा बल्ल अनि उसको भाँचिएको हृदयमा, खाली भएको हृदयमा अनि त्यसपछि हननियाले प्रार्थना गर्दा पवित्र आत्माले त्यो खाली भएको हृदय भरिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। प्रिय हो, तपाईँ हामी पनि पवित्र आत्माले भरिन चाहनुहुन्छ भने तपाईँको हृदय फुटाउनै पर्छ, भाँच्नै पर्छ। त्यो हृदय भाँच्नु फुटाउनु भनेको के हो? तपाईँको घमण्ड त्याग्नुहोस्, पापहरू त्याग्नुहोस्, अरूलाई क्षमा दिन नसकेको कुराहरू त्यो क्षमा दिनुहोस्, तपाईँको मन एकदम शान्तिमा राख्नुहोस्, एकदम परमेश्वर त्यहाँ भएका पापहरूलाई सबैलाई एक एक हटाउनुहोस्। अनि तपाईँ चाहिँ के भनेदेखि तपाईँको हृदयमा खाली हुन्छ। अनि जब खाली भइसकेपछि त परमेश्वरको पवित्र आत्माले तपाईँलाई भरिपूर्ण गर्ने अवस्था त्यहाँ बन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि भरिपूर्ण तपाईँ हामी पवित्र आत्मामा भर्छु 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 भन्छौँ भन्न त, तर चाहिँ बोतलमा चाहिँ पुरानो फोहोर पानी टनक्कै राखेको छ अनि बाहिरबाट अर्को नयाँ पानी हाल्ने ठाउँ छैन, कसरी भर्नुहुन्छ? त्यसकारण त्यो फोहोर पानी फाल्नुहोस् अनि त्यो बोतलको फोहोर पानी नफालिकन, त्यसलाई सफा नगरिकन अर्को सफा पानी राखेर कसरी पिउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारण त्यसलाई माझ्नु पर्यो त्यो बोतललाई। त्यसै तपाईँको हृदय रूपी बोतललाई माझेपछि मात्रै अनि पवित्र आत्मा यानि कि पवित्र पानी, पवित्र पवित्र सफा पानी त्यहाँ पस्छ अनि त्यसले तपाईँलाई शक्ति दिन्छ भनेको जस्तै त्यो पनि त्यहाँनिर सावलको केसमा परेको छ प्रियजनहरू। त्यसै सावलको रूपान्तरण के मानिसले भनेका छन्, कतिपय यहाँ प्रश्न पनि उठाएका छन्, साउलको रूपान्तरण बाटोमै भइसकेको थियो भनेर पनि मानिसले भन्छन्। यानि कि दमस्कसको बाटोमा जुन बेलामा चाहिँ के भनेदेखि त्यहाँ ज्योति पाएको थियो त्यही बेलामा क्रिस्चियन भइ नै सकेको थियो भनेर चाहिँ कतिजनाले भन्छन्। यहाँ लेन्स्की भन्ने एकजना थियोलोजनले के भन्छन् त भन्दाखेरि कतिपय मानिसहरूले साउल दमस्कसको बाटोमा नै परिवर्तन भएको भनेर दाबी गर्छन्, तर चाहिँ बाइबलले त्यस्तो तथ्यलाई पुष्टि गरेको देखिँदैन। जब बाइबलले पुष्टि गर्दैन भने हामी को हौँ पुष्टि गर्ने? बाइबलले जस्तो योभन्दा अगाडि पनि त्यहाँ चाहिँ के भनेदेखि साउल चाहिँ कतिजनाले घोडामा चढेर आएको थियो, रथमा चढेर आएको भन्छन्, तर चाहिँ बाइबलले होला आएको होला, तर बाइबलले पुष्टि नगरेसम्म त हामीले यस भन्न मिल्दैन, आएको होला तर बाइबलले चाहिँ भनेको छैन भनेको जस्तै गरेर यहाँ सावल के हो त भन्दा त्यही बाटोमै रूपान्तरित भएको थियो, इसाई भइसकेको थियो, क्रिस्चियन भइसकेको थियो पूर्ण रूपमा भनेर मानिसले भन्छन्। भयो होला, भएन पनि होला, तर हामी चाहिँ बाइबलमै जाने भएको हुनाले गर्दाखेरि प्रियजनहरू, हामी बाइबलले यसलाई तथ्य पुष्टि नगर्ने भएको हुनाले गर्दाखेरि ऊ पूर्ण रूपमा परिवर्तन भएको थियो बाटैमा भनेर भन्न सक्ने अवस्था छैन। तर चाहिँ के भने ऊ सुरुवाती चाहिँ भएको थियो नि त, किनभने प्रभुलाई प्रभु भनिसकेको थियो, प्रभु येशूलाई सुनिसकेको थियो उसले। यद्यपि उसको रूपान्तरण चाहिँ बाटोमा प्रभु येशूसँगको जुन मुठभेड छ, मुठभेडबाटै सुरु भएको छ प्रियजनहरू, र त्यो अझै पनि पुरा भइसकेको थिएन। सुरु भएको छ, पुरा भइसकेको थिएन। सुरु भयो बाटोमा, अन्त्य भयो कहाँ त यहुदाको घरमा। सुरु भयो प्रभुबाट बिउ राख्न सुरु भयो, हननियाबाट के भयो त भन्दाखेरि फसल चाहिँ के भयो त भन्दाखेरि भित्र्याउने काम भयो। त्यसै लुकाको पुस्तकमा भनिएको छ नि, फसल तयार छ, तिमीहरू जाऊ काटेर ल्याऊ, थन्क्याउ भनेर भनेको छ नि। ठ्याक्कै त्यही कुरा चाहिँ यहाँनिर भएको छ। फसल चाहिँ बिउ राख्ने काम कसरी भएको छ? सुरुवाती प्रभु येशूले गर्नुभयो जस्तो सामरियामा पनि त त्यहाँ मानिसलाई, त्यो सामरियाको महिलालाई गएर चाहिँ के गर्नुभयो? सुसमाचार सुरुवाती गर्नुभयो। पछि प्रभु येशू स्वर्गमा गइसकेपछि पेन्टिकोसपछि फिलिपले गएर सुसमाचार सुनेर मानिसहरू के गरे त भन्दा सुसमाचार सुनेर मानिस प्रभुमा आए। अनि यो किसिमको चाहिँ त्यो घटना फेरि यहाँ दोहोरिएको छ प्रियजनहरू। अनि यसको परिवर्तन तब मात्र चाहिँ के भने भयो जब उसले चाहिँ सुसमाचारले विश्वासद्वारा उसको हृदयमा प्रवेश गरेर त्यो सडकमा होइन तर दमस्कसमा भएको कुरा हामी पाउँदछौँ। यसको मतलब के त भन्दाखेरि उसले चाहिँ सुसमाचार कहाँ सुन्यो त भन्दाखेरि हननियाबाट सुन्यो दमस्कसमा। अनि त्यो रोमीको पुस्तकले के भन्छ त भन्दा विश्वास चाहिँ के भन्छ सुनाइद्वारा आउँछ। सुनाइ के सुन्नु पर्यो? परमेश्वरको वचन। त्यो परमेश्वरको वचन कहाँ सुन्यो त उसले? दमस्कसको बाटोमा होइन, त्यहाँ त एउटा घटना भयो, डरले थुरथुर भइराखेको थियो। अनि त्यसपछि हननियाले उहाँ गएर बुझायो कुराहरू। अनि त्यसपछि आएर उसले चाहिँ के गर्यो भने पूर्ण रूपमा विश्वास गरेर अनि उसले हननियाले सावललाई भेट्ने बित्तिकै ल भनेर प्रार्थना गरिहालेको होइन नि त। अनि उसले चाहिँ भेट्यो, हाई हेलो, हाल खबर के छ, कति बेला आएको, अनि यसरी यसरी मैले दर्शन पाएँ, प्रभु भनेको यस्तो हो, अनि तिमीलाई भेट्ने यस्तो प्रभु हो, उहाँले मलाई दर्शन दिनुभएको आदि इत्यादि त उसले कुरो भनेको हुनुपर्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यहाँ चाहिँ उसले चाहिँ सावलले सुसमाचार येशूको बारेमा पाएर विश्वास गरेको र उसको विश्वास गर्ने, परिवर्तित हुने, क्रिस्चियन हुने कार्य चाहिँ त्यहाँ पुरा भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र चौथो पोइन्टमा के छ त भन्दाखेरि चौथो पोइन्टले भन्दा त चंगाई पछि तत्कालै बप्तिस्मा लिएको। हेर्नुहोस् है, चंगाई पछि के भयो त? तत्कालै बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यहाँनिर अचम्मको कुरा के छ भने हामीहरू कति मानिसहरू चंगाई हुन्छौँ तर बप्तिस्मा लिँदैनौँ। अब यहाँ त सावलको के छ भने केसै फरक छ हेर्नुहोस् प्रियजनहरू, तर त्यो केस हामीमा पनि आइपर्छ हेर्नुहोस्। जस्तो कि हननियाको प्रार्थना पछि उसले तुरुन्तै आफ्नो के गर्यो त? दृष्टि प्राप्त गर्यो, आँखा खोल्यो, आँखा दुइटै बन्द थियो, आँखा खुल्यो। अनि आँखा खुलिसकेपछि के भयो? उसले दृष्टि पायो। जब उसले दृष्टि पायो त कस्तो अवस्थामा थियो विचार गर्नुहोस्। 3 दिनदेखिको भोको थियो ऊ, 3 दिनदेखिको पानी खाएको थिएन उसले, भनेपछि उसलाई कति प्यास लागेको थियो होला, कति भोक लागेको थियो होला प्रियजनहरू, विचार गर्नुहोस्। जब उसले दृष्टि पायो, उसले खै म अब खाना खान्छु भनेन, पानी पिउँछु अलिक एक कप पानी दिनु न मलाई साह्रै तिर्खा लाग्यो भनेन। तर उसले के गर्यो त भन्दा ऊ चाहिँ सुतेन पनि, तर उसले के गर्यो त भन्दा जब दृष्टि पायो ऊ जुरुक्कै उठ्यो। ऊ जुरुक्कै उठ्यो भन्नुको मतलब एक्टिभ भयो, क्रियाशील भयो प्रियजनहरू। अनि जब दृष्टि पायो क्रियाशील भयो भन्नुको मतलब के हो त भन्दा जब चाहिँ परमेश्वरको भिजनबाट तपाईँ हामीले दृष्टि पाउँछौँ नि, भिजन पाउँछौँ नि, आत्मिक आँखा जब हाम्रो खुल्छ नि, हामी जुरुक्कै उठिहाल्छौँ। जो क्रिस्चियन चाहिँ के भन्दा कि सुसमाचार सुनाउन जान, परमेश्वरको वचन प्रचार गर्नलाई, परमेश्वरको वचन सुन्नलाई, सिक्नलाई, सिकाउनलाई, प्रार्थना गर्नलाई, आराधना गर्नलाई अल्छी गर्छ नि, अल्छी गर्छ नि हैन, त्यो चाहिँ यहाँलाई नियम लागू हुँदैन प्रियजनहरू। तर ऊ चाहिँ कस्तो थियो त सावल त भन्दा 3 दिनसम्म भोको र तिर्खा थियो। तर ऊ चाहिँ उसले जब उसले चाहिँ उसको दृष्टि पायो, यानि कि यो दृष्टि अघि मैले भनेको जस्तो के त भन्दा उसको आत्मिक दृष्टि पनि पायो, उसले शारीरिक दृष्टि पनि पाएको कुराहरू हामी त्यहाँ चाहिँ पाउँदछौँ। किनभने उसले दमस्कसको बाटोबाट नै प्रभु येशू चाहिँ को कुरा चाहिँ सुन्दै सुन्दै त्यहाँ त्यो घटना घट्दै आउँदा उसको हृदय चाहिँ परिवर्तन भएको कुरा। आत्मिक आँखा खुल्नु भनेको के हो त भन्दाखेरि प्रभु येशूको आज्ञाकारी हुने, विश्वासी हुने, विश्वास गर्ने मन चाहिँ फरक्क फर्किनु, अनि परमेश्वरको वचनमा ध्यान दिनु, अनि परमेश्वरको कुराहरू सुन्नलाई र सेवा गर्नलाई एकदमै जागरिलो हुनु, त्यो नि त दृष्टि। आत्माको आँखा खोलिनु भनेको हो, त्यही हो। तब चाहिँ के हो त भन्दा सावलले त्यहाँबाट सुरु भयो दमस्कसको बाटोबाट। अब चाहिँ उसले पूर्ण रूपमा दृष्टि पायो, आँखाको भौतिक पनि दृष्टि पायो, के भन्छ मतलब शारीरिक दृष्टि पनि पायो र त्यस्तै गरी आत्मिक दृष्टि पनि पायो। जब उसले उसको आँखा खुल्यो, खोल्ने बित्तिकै जुरुक्कै उठेर सबैभन्दा पहिले उसले के सबैभन्दा पहिलो कामको रूपमा उसले के गर्यो प्रियजनहरू, बप्तिस्मा लिन्छु म भनेर बप्तिस्मा, पहिला म बप्तिस्मा लिन्छु, मैले दृष्टि पाएँ, मैले प्रभुलाई चिने, मैले यस्तो यस्तो गरेछु, म बप्तिस्मा लिन्छु, पश्चाताप गर्छु, प्रभु येशूलाई म सेवा गर्छु, म पहिला खाना खानुभन्दा पहिला, पानी पिउनुभन्दा पहिला, म 3 दिनदेखि भोकै तिर्खै भए तापनि मैले जब आँखा खुल्यो म हेर्छु, म बप्तिस्मा लिन्छु, प्रभुमा समर्पित हुन्छु भनेर उसले चाहिँ त्यहाँ चाहिँ भनेको कुराहरू हामी अनुमान गर्न सक्छौँ प्रियजनहरू। त्यसले गर्दा उसले चाहिँ के भनेदेखि खाना खानु पिउनुभन्दा पहिला बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ। यस घटनाद्वारा साउलले शारीरिक रूपमा निको भए तापनि तुरुन्तै तुरुन्तै आत्मिक रूपमा परिवर्तित भएको कुरा तथ्य चाहिँ ऊ तथ्यले चाहिँ के जनाउँछ त भन्दा उसले तुरुन्तै बप्तिस्मा लिनलाई तयारी भएको कुराबाट पुष्टि हुँदछ। ऊ सायद 3 दिनदेखिको भोक र प्यासी थियो, अघि मैले भनेको जस्तो, तर उसले शारीरिक चंगाई पछि खाना र पानी पिउन खोजेन, बरु उसले चाहिँ के गर्यो त साँचो परमेश्वरलाई घोषणाका साथ बप्तिस्मा लिने काम चाहिँ उसले गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा प्रियजनहरू, शारीरिक खाना भन्दा पहिला हामीलाई आत्मिक खाना चाहिन्छ है भनेर परमेश्वरले यहाँ सन्देश दिइरहनु भएको छ नि त प्रियजनहरू। त्यसै कारण त तपाईँ हामी साँच्चै नै परमेश्वरमा भोक लागेको मानिसहरू चाहिँ हामी परमेश्वरको वचन सुन्नको लागि एकदमै तृषित भएका हुन्छौँ। परमेश्वरको वचन पिउनको लागि हामी तृषित भएका हुन्छौँ। हामी कहिले अगाउँदैनौँ प्रियजनहरू। त्यसैले बिहान उठ्ने बित्तिकै हामीले परमेश्वरको वचन सुन्छौँ। बिहान उठ्ने बित्तिकै हामीले सबभन्दा पहिला भेट्ने मान्छे को हो त? परमेश्वर हुनुहुन्छ। अनि बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला बोल्ने कोसँग त? परमेश्वरसँग। बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला सुन्ने कोसको कुरा त? परमेश्वरको। कति राम्रो कुरा। त्यसकारणले यहाँनिर शाउलको कुराहरू पनि हामी हेर्छौँ भने यानि कि परमेश्वरले उसलाई यस्तो किसिमको माहौल बनाउनु भएर सिकाउनु भएको छ कि हेर, तेरो खाना भन्दा पहिला चाहिँ महत्त्वपूर्ण कुरा के छ भने अनन्तको जीवन छ। अनन्तको जीवन पाउनको लागि चाहिँ के छ भने तेरो आत्मिक दृष्टि खोलिनुपर्छ। आत्मिक दृष्टि खोलिसकेपछि के हुनुपर्छ? तैँले आत्मामा भोकाउनुपर्छ। धन्य हुन् ती आत्मामा भोकाउनेहरू जसले स्वर्गमै देख्ने छन् भनेर चाहिँ भनिएको छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू हो, यहाँबाट हामी बुझ्न सक्छौँ कि आत्मिक दृष्टि अथवा आत्मिक कुराहरू यो शरीरलाई सुरक्षा दिने अथवा शरीरलाई तागत दिने भन्न खोजेको, तागत दिने खानाभन्दा पहिला चाहिँ हामीलाई आत्मालाई तागत दिने चाहिँ के भन्छ सन्तुलित आहार यानि कि परमेश्वरको वचन चाहिन्छ भन्ने कुराहरू यहाँ प्रष्ट भएको छ प्रियजनहरू। साउललाई बप्तिस्मा, उसो भए बप्तिस्मा त लियो उसले, तर साउल त बप्तिस्मा कसरी लियो त उसले? साउलले बप्तिस्मा कसले सिकायो बप्तिस्माको बारेमा भन्ने कुराहरू यहाँ प्रश्न उठ्न सक्दछ। अनि हामीले यहाँ अनुमान के गर्न सक्छौँ भने हननियाले नै बप्तिस्माको बारेमा साउललाई भनेका थिए भनेर हामीलाई भनिएको त छैन, तर पनि त्यो हामी अनुमान गर्न सक्छौँ। किनभने त्यहाँ बप्तिस्मा त्यहाँ चाहिँ साउललाई कसले मिनिस्टरिङ गरिरहेछ कि सेवा दिइराखेको छ त भन्दा हननियाले। हननिया एउटा पास्टरको रूपमा गएर साउललाई के गरिरहेको छ, सम्झाइरहेछ, बुझाइरहेछ, प्रार्थना गरिरहेछ, चिप्रा खसिराखेको छ, दृष्टि पाइराखेको छ, अब के गर्नुपर्छ भन्ने कुराकानी भएको हुनुपर्छ। अनि हननियाले बप्तिस्मा भनेको के हो, कसरी गर्नुपर्छ, सबै कुराहरू त्यो छलफलको दौरानमा, त्यो भेटघाटको दौरानमा उसले भनिसकेको कुराहरू अनि हामी अनुमान गर्न सक्छौँ प्रियजनहरू। यदि त्यसो थिएन भनेदेखि त बप्तिस्माको बारेमा कसरी थाहा थियो त? अर्थात् उसलाई बप्तिस्माको बारेमा थाहा थियो, साउललाई बप्तिस्माको बारेमा पनि थाहा हुनुपर्छ, किनभने उसले चाहिँ के भनेदेखि त्यहाँ प्रभु येशू त्यहाँ सेवाकाई गर्दा उसले पनि सुनेको हुनुपर्छ, किनभने ऊ महासभाको एउटा ठुलै मान्छे पनि हो। सायद उसले बप्तिस्माको बारेमा पनि बताएका थिए होलान् अथवा, तर पनि साउलले क्रिस्चियन बप्तिस्माहरू जस्तै पेन्टिकोसको प्रेरितको 2:41 देखेका हुन सक्ने सम्भावना पनि छ। अझ बढी सम्भावना छ कि उसले सुनेको थियो। विशेष गरी परमेश्वरले साउलसँग हननियालाई पर्खिरहँदाखेरि धेरै कुराहरूमा बारेमा परमेश्वरले सिधा सिधा साउलसँग बोल्नु भएको थियो। अनि त्यो बेलामा पनि उसले सुनेको हुन सक्छ। अनि जसका लागि प्रार्थना गर्ने अनि जसको लागि दृष्टि पुनर्स्थापित गरेको कुराहरू हामी पाउँदछौँ। मानिसको नाम समेत त्यसमा समावेश भएको छ। जस्तो प्रेरितको 9:12 हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वर प्रभु येशूले के भन्नुभएको छ बाटोमा त भन्दा, तिमी त्यहाँ हननिया भन्नेलाई देख्छ अथवा तिमी फलानु चाहिँ के भनेदेखि यहुदाको घरमा जाऊ बस भनेर सम्पूर्ण कुराहरू देखाउने, दर्शनमा देखाउने प्रभु येशूले बप्तिस्मा पनि के हो भनेर त्यहाँ बताएको पनि हुन सक्छ, तर यहाँ लेखिएको छैन। तर चाहिँ त्यो कुरा हननियाले पनि बताएको हुन सक्छ, त्यहाँ लेखिएको छैन। तर चाहिँ उसले साउलले बप्तिस्माको बारेमा उसले त्यहाँ रहँदै बस्दा गर्दै बस्दा क्रिस्चियनहरूले के गर्छन् भन्ने कुराहरू हेर्दै गर्दा बप्तिस्माको बारेमा उसलाई थाहा भइसकेको हुनपर्छ। जेसुकै भए तापनि बप्तिस्मा भनेको के हो भन्ने कुरा साउललाई त्यो बेलासम्ममा थाहा भइसकेको छ। त्यसैले उसले बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। बप्तिस्मालाई उसले ठुलो मूल्य दिएको कुराहरू पनि पाउँदछौँ, किनभने 3 दिनसम्मको भोको र तिर्खा मानिसले बप्तिस्मा लिएपछि मात्रै खान्छु भनेर भनेको अर्थले गर्दाखेरि के हामी त्यहाँ भन्न सक्छौँ भनेदेखि साउललाई चाहिँ बप्तिस्माको अर्थ, महत्त्व अनि यो सबै कुराहरू थाहा थियो र अनि उसले बप्तिस्मा लिएको कुराहरू थाहा हामी यहाँ पाउन सक्दछौँ प्रियजनहरू।
त्यस्तै गरिकन हामीले हेऱ्यौँ कि चौथो पोइन्टमा हामीले हेऱ्यौँ के भनेदेखि चंगाईपछि तत्कालै बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ। पाँचौँ पोइन्टमा हामी हेर्दछौँ खानापछि बल प्राप्त भएको। खानापछि के भएको? बल प्राप्त भएको। प्रियजनहरू, यो भन्न खोजेको कुरा के छ भने जब साउलले खाना खाए उनी बलियो भए। खाना खाए भनेको मतलब पानी पनि पिए अनि त्यसपछि उनी बलियो भए। यो कस्तो खाना साउलले खाना खाए त, खाना पाए त? साउल तुरुन्तै बलियो हुनलाई, साउल चाहिँ तुरुन्तै शारीरिक र आत्मिक दुवै रूपमा बलियो हुन थालेको कुराहरू हामी पाउँछौँ प्रियजनहरू, किनकि उसले भौतिक र आत्मिक दुवै खाना खाएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ चाहिँ खाना भाँडामा पाकिराखेको थियो अथवा पकाएर राखेको थियो, त्यो भौतिक अथवा शारीरिक रूपमा उसले खाना खायो। आत्मिक खाना खाइसकेपछि उसले खाना खाएको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब के हो, जुन बेलामा प्रभु येशूले दमस्कसको बाटोमा साउललाई भेट्नुभयो त्यहाँदेखि उता त ऊ खानै खाएन नि। जुन बेला आत्मिक खाना खान सुरु गर्यो, प्रियजनहरू हेर्नुहोस् है, जुन बेला आत्मिक खाना खान सुरु गर्यो ऊ शारीरिक खानाको तिर्सना उसलाई भएन। हेर्नुहोस् है, भनिसकेपछि के भने प्रभु येशूले आत्मिक खाना खुवाउन सुरु गर्दै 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 अनि लास्टमा कहाँ गयो त? अब बाँकी रहेको खाना तिमीलाई उहाँ दमस्कसमा गएर खुवाउँछ हननियाले, जाऊ भनेपछि त्यहाँ चाहिँ के भने हननियाले टन्न खुवाइदियो, आत्मिक खाना खुवाइदियो। त्यो आत्मिक खानाको कारणले गर्दा बप्तिस्मा लियो अनि आत्मिक बल त प्राप्त गर्यो। त्यसपछि आएर के त भन्दाखेरि बल्ल उसले शारीरिक बलको पनि आवश्यकता महसुस गरेको हुन सक्छ प्रियजनहरू। नत्र भने उसले बप्तिस्मा भन्दा पहिला मलाई भोक लागेको छ, पहिला खाना खान्छु भन्थ्यो नि त। त्यो बप्तिस्मा लिनुभन्दा पहिला खाना खान्छु, पानी पिउँछु भन्नुको मतलब अझै पनि ऊ स्वार्थी छ, अझै पनि ऊ चाहिँ के भनेदेखि आफ्नो चाहिँ के भनेदेखि स्वार्थमा हिँड्न सक्ने मानिस हो, अझै पनि आफ्नै पेटको लागि कुरा गरिरहेको छ, आफ्नो अझै पनि आफ्नै भलाइको लागि कुरा गरिरहेको छ। भनिसकेपछि यो परमेश्वरको काममा त ऊ परिवर्तित भइसकेको छैन। परमेश्वरको काममा हिँड्नलाई त ऊ परमेश्वरमा चाहिँ एउटा के भने पूर्ण रूपमा चाहिँ के भने परिवर्तन यानि कि त्यो चाहिँ के भन्छ परिवर्तन भएको त छैन। अथवा चाहिँ त्यो किसिमले गर्दाखेरि चाहिँ परमेश्वरले कस्तो किसिमको यहाँ माहौल देखाउनु भएको छ, अर्थात् पावलले कस्तो किसिमको शक्ति पाएको छ त भन्दाखेरि शारीरिक खानाभन्दा आत्मिक खाना पो एकदम महत्त्वपूर्ण रहेछ। त्यसै कारण प्रियजनहरू, कतिपय अवस्थामा वचन 10, 15, 20 मिनट के भन्छ 30 मिनट सुनिसकेपछि मान्छेलाई कस्तो झ्याउ लाग्छ नि हो। किनभनेदेखि उनीहरूलाई उता भोक लागिरहेको हुन्छ, तिर्खा लागिरहेको हुन्छ, चिया खाना बेला भइरहेको हुन्छ, उताको याद आउँछ। तर प्रियजनहरू, यहाँ हाम्रो भन्दा ठिक उल्टो छ। साउलले 3 दिनसम्म खाना छोडिदियो, बरु चाहिँ चिप्रा खसेपछि ऊ दृष्टि पाएपछि बरु चाहिँ आत्मिक खानातिर नै लाग्यो, बप्तिस्मातिर लाग्यो, अनि बल्ल उसले खाना खाएको कुराहरू हामी पाउँछौँ। अनि त्यसपछि त्यो शारीरिक खाना र आत्मिक खानाले उसले बल प्राप्त भएको कुराहरू हामी पाउँदछौँ। अनि साउल तुरुन्तै शारीरिक आत्मिक दुवै रूपमा बलियो हुन थालेको कुराहरू हामी पाउँछौँ, किनकि उसले भौतिक र आत्मिक दुवै खाना पाए नि त। मैले अघि भनेको जस्तो के त प्रभु येशूदेखि हननियासम्म आएपछि उसले आत्मिक खाना खाएको खाइ पायो भयो, बल प्राप्त भयो, चिप्रा खस्यो आशिषको रूपमा। त्यसपछि आएर उसले शारीरिक खाना पनि पायो, दुवै प्रकारले बल पाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। साउलको आवश्यकताको यी दुवै क्षेत्रको बारेमा परमेश्वर चिन्तित हुनुहुन्थ्यो। परमेश्वरले चाहिँ यसलाई आत्मिक खाना पनि चाहिन्छ, यसलाई शारीरिक खाना पनि चाहिन्छ भनेर परमेश्वरले त्यो सबै व्यवस्था मिलाउनु भएको थियो प्रियजनहरू। यसबाट परमेश्वरले जुटाउनुहुन्छ भनेर साउललाई सिकाउँदै पनि हुनुहुन्थ्यो। यस मार्फत हामीलाई पनि सिकाउनुहुँदछ परमेश्वरले। यसबाट हामीले के पनि बुझ्दछौँ त भन्दा साउलले त्यहाँ गएर जुन प्रकारको खानाको कुनै पनि प्रकारको खोज तलास उसले गरेको थिएन, तर चाहिँ उसले आत्माको खोज तलास गर्दै थियो। भनेपछि ऊ बप्तिस्मा लिएर परमेश्वरमा अलिक के भनेदेखि एकदम समर्पित एकदम हुँदै थियो। त्यस्तो अवस्थामा हामी के भन्न सक्छौँ भने प्रभु येशूले भन्नुभएको मत्तीको पुस्तकमा भनिएको छ र चाहिँ के भनेदेखि जसले परमेश्वरलाई खोज्दछ, यानि कि परमेश्वरको धार्मिकता खोज्नको लागि दृढ सङ्कल्प हुने मानिसलाई के के दिनुपर्छ, जुटाउने त परमेश्वर हो नि त। त्यस्तै गरिकन मत्तीको 28:20 पनि भनिएको छ, तिमीले चेला बनाउन जाऊ, मैले भनेको मान भने तिमीलाई म तिम्रो साथमा म हुन्छु, तिमीलाई के दिनुपर्छ मलाई थाहा छैन। एउटा बुवालाई चाहिँ, एउटा खराब बुवालाई आफ्नो छोराछोरीलाई माछा माग्दा सर्प दिँदैन भने, रोटी माग्दा ढुङ्गा दिँदैन भने म चाहिँ के खराब बाउ हो र? तिम्रो एकदम असल मान्छे हो नि, असल बाउ हो नि, म कतिसम्म दिन्छु तिमीलाई, मैले भनेको मात्रै मान न। अब यहाँनिर प्रियजनहरू हेर्नुहोस् है, कति सबै खुसी नै खुसी के। अनि हननियाले एकतिर परमेश्वरले भनेको मानेर खुसियाली आयो, अर्कोतिर के त भने साउलले भनेको कुरामा साउलले परमेश्वरले भनेको मानेर खुसियाली आएको कुराहरू हामी पाउँदछौँ। अन्तिम पोइन्ट छैटौँ पोइन्टमा छ, साउल दमस्कसका चेलाहरूसँग बसेका।
र साउल कहाँ गए? त्यहाँ बप्तिस्मा लिएर हिँडिहालेन, आफ्नो घरतिर फर्केन। उसले भन्यो म यहीँ बस्छु अब। त्यसपछि साउलले दमस्कसमा के गर्यो त भन्दा चेलाहरूसँग केही दिन बिताएको कुराहरू हामी पाउँदछौँ। साउल अब येशूका चेलाहरूमा गनिएको थियो। अब चेलाहरू येशूको चेलाको रूपमा नै साउल गनिएको थियो र त्यसैले पहिले कैद वा मार्न खोजेकाहरूसँग मित्रता बनाएको थियो उसले। अब सबैसँग चाहिँ के भएको थियो, विश्वासी भएको थियो। यसले उनको परिवर्तनको उल्लेखनीय कट्टरपन्थी प्रकृति भनेको मतलब एकदम चाहिँ के भनेदेखि जस्तो मान्छे मार्दै हिँडेको थियो भने अब चाहिँ के भने जसलाई मार्दै हिँडेको थियो उसको लागि मर्न नै तयार भयो भनेपछि एकदम चाहिँ के भनेदेखि अपसाइड डाउन भन्छ नि, अनि अन्का तन परिवर्तन भइसकेको कुरा चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। त्यसरी चाहिँ के भनेदेखि साउलको चाहिँ के भनेदेखि जीवन परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। सावलबाट हामी के कुरा हेर्दछौँ त भन्दा रूपान्तरणको एउटा नमुना हेर्दछौँ प्रियजनहरू। सावलले आफ्नो रूपान्तरणको अनुभवलाई सबै विश्वासीका लागि नमुनाको रूपमा मान्दथे। त्यहाँका मानिसहरूले भन्दथे रूपान्तरण त सावल जस्तो पो हुनुपर्छ त, अर्थात् विश्वासी त सावल जस्तो पो हुनुपर्छ त। मान्छेलाई मार्दै हिँडेको मान्छे अब क्रिस्चियनलाई मार्दै हिँडेको मान्छे क्रिस्चियनका लागि मर्न तयार भयो। अब ऊ त्यति साह्रो परिवर्तन भयो, ऊ त एउटा रूपान्तरणको नमुना भनेर अनि उसले मानिसहरूले सावललाई रूपान्तरणको नमुना मान्थे। आज सावल नै हाम्रो बीचमा पनि रूपान्तरणको नमुना हो प्रियजनहरू हो। जसले क्रिस्चियनलाई मार्दै हिँडेको मान्छे अब क्रिस्चियनको लागि मर्नको लागि तयार, जसले येशू ख्रिस्टलाई दुःख दिँदै हिँडेको मान्छे अब प्रभु येशूको खातिर उसले चाहिँ के त भन्दाखेरि कष्ट उठाउनको लागि खुसी हुने मान्छे भयो। कति परिवर्तन भयो। यद्यपि म पहिले चाहिँ निन्दा गर्ने, सताउने, अपमानजनक मानिस थिएँ, तर मैले कृपा प्राप्त गरेँ किनभने मैले यो अविश्वासमा अज्ञानतापूर्वक गरेँ। यद्यपि यस कारणको लागि मैले कृपा गरेँ कि ममा पहिले येशू ख्रिस्टले अनन्त जीवनको लागि उहाँमा विश्वास गर्नेहरूलाई नमुनाको रूपमा सबै सहनशीलता देखाउन सकुन् भनेर 1 तिमोथी 1:13 र 16 पावल आफैले पछि भनेको कुराहरू पाउँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दा पावल अथवा सावलको जुन रूपान्तरण छ, सावलको रूपान्तरण जस्तो हामीहरूको पनि रूपान्तरण, हामी पनि रूपान्तरित हुनुपर्छ प्रियजनहरू। त्यस्तै परमेश्वरले पापीलाई बोलाउनुहुन्छ भन्ने कुराहरू यहाँ हामी थाहा पाउन सक्छौँ। परमेश्वरले पापीलाई बोलाउनुहुन्छ। अनि यदि पावलको रूपान्तरण एउटा ढाँचा हो अथवा सावलको रूपान्तरण एउटा नमुनाको हो भने हामी उहाँका अनुभवहरूबाट सिक्न सक्दछौँ। यानि कि प्रभु येशूले हामीलाई उहाँसँग हाम्रो पाप र उहाँको विरुद्धको विद्रोह, अज्ञानतामा गरेका पापहरू भए तापनि बोलाउनुहुन्छ। अर्थात् तपाईँ जसरी पावल एकदम पापी थियो, पापिष्ट थियो, ज्यानमारा थियो, तैपनि परमेश्वरले बोलाउनु भएको जस्तै तपाईँ हामी त ज्यानमारा होइनौँ नि। सावल जस्तो हामी पापी हो होइन नि, हामीले कसैलाई ज्यान मारेको छ छैन नि। तैपनि अब सावललाई त परमेश्वरले बोलाउन सक्नुहुन्छ, बोलाउनुहुन्छ भने आफ्नो काममा तपाईँ हामीलाई कति धेरै बोलाउनुहुन्छ परमेश्वरले। त्यसो भए अब हामी उहाँमा हाम्रो विश्वास राखौँ। यदि तपाईँ उहाँ प्रभु येशूमा विश्वास राख्नुभयो भनेदेखि तब हामीले परमेश्वरमा गर्ने सबै नम्रतापूर्वक उहाँलाई पर्ख्यौँ भने परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई पनि बोलाउनुहुन्छ। पापी भनेर परमेश्वर बस्नुहुन्न प्रियजनहरू हो। आज सावललाई त बोलाउनु भयो, सावललाई त परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुभयो भने तपाईँ हामीलाई प्रयोग गर्नुहुन्न, गर्नुहुन्छ। ढुक्क हुनुहोस् प्रियजनहरू। त्यसैले मुक्ति र मानिसमा के छ त भन्दाखेरि यहाँ चाहिँ प्रतिक्रिया मानिसहरूले गरेका छन् कि साउलको परिवर्तनले हामीलाई मूल रूपमा के सम्झाउँदछ कि मुक्ति भनेको परमेश्वरले हामीमा गर्नुहुन्छ। हामी के गर्छौँ? हामी उहाँको कामको प्रतिक्रिया मात्र दिन्छौँ। भन्नुको मतलब के हो त भन्दाखेरि हामी जुन प्रतिक्रिया दिन्छौँ त्यो हामी मुक्तिको लागि हामी केही काम गर्न सक्दैनौँ। मुक्ति परमेश्वरले नै दिनुहुन्छ, तर हामी परमेश्वरले हामीलाई मुक्ति दिनको लागि गरेको जति कामहरू छ त्यसबाट हामी खुसी हुने कामहरू, प्रतिक्रिया दिने भनेको खुसी हुने काम हामी गर्छौँ। त्यस्तै परमेश्वरले जोसुकैलाई पनि रूपान्तरण गर्न सक्नुहुन्छ प्रियजनहरू। सावलको रूपान्तरणले हामीलाई सम्झना के गराउँदछ कि परमेश्वरले यस्तो व्यक्तिलाई पनि भेट्नुहुन्छ जसले कुनै पनि हालतमा उसलाई खोज्दैनन्। परमेश्वरले साउललाई कसरी भेट्नुभयो भन्ने कुराले हामीलाई विश्वास गर्न एउटा प्रोत्साहन दिन्छ कि परमेश्वरले यस्तो मानिसहरूसम्म पनि पुग्नुहुन्छ जो उहाँबाट धेरै टाढा हुन्छन्। अर्थात् हामी प्राय मानिसहरूलाई त्याग्छौँ र सोच्दछौँ तिनीहरू अब परमेश्वरमा कहिले आउँदैनन् भनेर विचार गर्छौँ। तपाईँको आफ्नो घर परिवारको मानिसहरूलाई पनि विचार गर्नुहोस्, कहिले प्रभुमा आउँदैन तिनीहरू, यो कहिले आउँदैन, त्यो कहिले आउँदैन, कहिले विश्वास गर्दैन भन्ने सोच्छौँ। तर धन्दा नमान्नुहोस् प्रियजनहरू हो, प्रार्थना हाम्रो छ, काम परमेश्वरको छ। उहाँले जसलाई चाहनुहुन्छ उसलाई उठाएर ल्याउन सक्नुहुन्छ, जसरी पावललाई ल्याउनु भएको छ। तपाईँ कतिपय मेरो श्रीमानले विश्वास गरेन, मेरो छोराछोरीले विश्वास गरेन भने चिन्ता लाग्छ। स्वाभाविक हो मानव हिसाबले। प्रार्थना गर्नुहोस् न, प्रार्थना गर्नुहोस् उनीहरूको लागि, काम परमेश्वरले गर्नुहुन्छ। अनि सावलको लागि कसले प्रार्थना गरेको थियो त भन्दा स्टिफनसले प्रार्थना गरेको थियो। यिनीहरूलाई तपाईँले क्षमा दिनुहोस् भन्दाखेरि त्यसको उत्तर सावलमा आइपुगेको थियो। त्यस्तै आज हामीले प्रार्थना गर्यौँ हाम्रो मानिसहरूको लागि, हाम्रो सन्तानहरूको लागि, छिमेकीहरूको लागि भने परमेश्वरले चाहिँ कसलाई बोलाउन मनपर्छ उसलाई चाहिँ परमेश्वरले आफ्नो मार्गमा ल्याउनुहुन्छ। ढुक्क हुनुहोस् प्रियजनहरू। त्यस कारणले हामी प्रार्थना गरेर प्रभुमा चाहिँ हामीले बिन्ती बिसाउनु पर्दछ। परमेश्वरले नै जसलाई चाहनुहुन्छ उसलाई विश्वासी बनाउन सक्नुहुन्छ भन्ने कुरालाई हामीले एकदमै भर परेर हामी विश्वास गर्नुपर्दछ। परमेश्वरले साझेदार खोज्नुहुन्छ, तर परमेश्वरले कसलाई उठाउन चाहनुहुन्छ उठाउनुहुन्छ, तर पनि किन उठाउनुहुन्छ त भन्दा परमेश्वरले साझेदार खोज्नुहुन्छ। जस्तो यहाँ हामीले हेरौँ सावलको रूपान्तरणले हामीलाई के सम्झाउँदछ कि परमेश्वरले हननिया जस्तो मानिसहरूलाई चाहिँ अरूको रूपान्तरणमा सहयोग गर्न बोलाउनु भयो। तिनीहरू वास्तवमै आवश्यक थिएनन्, हननिया आवश्यक थिएन। परमेश्वरले सबै गर्न सक्नुहुन्थ्यो, ज्योति देखाउन सक्ने, अन्धा बनाउन सक्ने, बोल्न सक्ने, अनि पढाउन सक्नुहुन्न थियो, अनि हात राखेर प्रार्थना गर्न सक्नुहुन्न थियो, बप्तिस्मा दिन सक्नुहुन्न थियो, उसलाई चाहिँ के भनेदेखि ल तिमी आजदेखि मेरो चेला भयो भनेर भन्न सक्नुहुन्न थियो। परमेश्वरमा केही कुरा असम्भव छैन। तर परमेश्वरले प्रियजनहरू हो कहाँनिर गएर काम गर्नुहुन्छ भनेदेखि तपाईँ हाम्रो पार्टनरसिपमा काम गर्नुहुन्छ। यसको मतलब उहाँ आफै पनि काम गर्नुहुन्छ, यसको मतलब हाम्रो पार्टनरसिप पनि चाहनुहुन्छ। परमेश्वरको परिवारको महत्त्वको प्रदर्शनको लागि परमेश्वरले यो गर्नुहुन्छ, किनभने हामी सबैजना एक आपसमा के हुन्छ, मिलापमा भएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वर जसलाई बोलाउन चाहनुहुन्छ उसलाई बोलाउनको लागि तपाईँलाई पठाउन चाहनुहुन्छ परमेश्वरले, तर उसको हृदय चाहिँ तयार गरिरहनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले यहाँ परमेश्वरले जुन प्रकारको काम गर्दै हुनुहुन्छ, आज हननियालाई प्रयोग गरेर सावललाई बोलाउनु भएको छ भने आफैले डाइरेक्ट पनि बोलाउनु भएको कुराहरू हामी पाउँदछौँ। जसरी प्रभु येशूले डाइरेक्ट बोलाउनु भयो, डाइरेक्ट सिकाउनु भयो, डाइरेक्ट उहाँ सावलसँग कुराकानी गर्नुभयो। त्यस कारणले गर्दाखेरि सावल र प्रभु येशूको बीचमा जम्का भेट भयो, भेटघाट भयो। त्यसैले गर्दा चाहिँ सावललाई के भनियो त भन्दा पछि पावल भनेर, प्रेरित भनेर भनिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरले आफै पनि काम गर्नुभयो, भेट्नुभयो, अनि अर्को उहाँको दासद्वारा पनि उसलाई के गर्नुभयो त भन्दाखेरि अझ तालिम दिने कामहरू पनि भएको कुराहरू हामी पाउँदछौँ। र जब बप्तिस्मा लिइसकेपछि सावल त्यहाँ उनीहरूसँग बसे, दमस्कसमै चेलाहरूसँग चेला भएर बसे भन्ने कुराहरू छ। कतिपय थियोलोजनहरूले भन्छन् केही दिन भनेपछि यो चाहिँ लगभग 3 वर्ष त्यहाँ बसेर तालिम लिएर, एउटा बाइबल कलेज जस्तै हो, तालिम लिएर त्यहाँको प्र्याक्टिकल सबै सिकेर, बोल्ने कुराहरू सिकेर, अनि बाइबलका कुराहरू सिकेर, सुसमाचार कुरा सिकेर, अनि त्यसपछि आएर परमेश्वरमा राम्रोसँगले सङ्गति गरेर अनि ऊ चाहिँ के भनेदेखि तयारी भएर प्रभुको काममा निस्केको भन्ने कुराहरू कतिपय थियोलोजनले भनेका छन्। प्रियजनहरू, हुन सक्छ, तर बाइबलमा लेखेको छैन। तर चाहिँ त्यसपछिको घटनाक्रम हेर्दा उसले लेखेका कुराहरू, बोलेका कुराहरू लेख्दाखेरि थियोलोजीमा एकदम गहिरो गहिरो कुराहरू लेखेको देख्दाखेरि चाहिँ उसले त्यहाँ चाहिँ तालिम प्राप्त पनि भएको थियो, परमेश्वरबाट सिकेको पनि थियो भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ प्रियजनहरू। र अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ के त भन्दाखेरि भरिनलाई टुक्रिनुपर्छ। अघि मैले भनेको जस्तो साउलको रूपान्तरणले हामीलाई सम्झाउँदछ कि टुक्रिन वा नम्र हुन आवश्यक भए तापनि हामी परमेश्वरको अगाडि टुक्रिएको पर्याप्त नै हुँदैन। जति धेरै टुक्रियो त्यति परमेश्वर मन पराउँछ, जति धेरै नम्र भयो त्यति परमेश्वर मन पराउँछ, जति धेरै घमण्डलाई त्यागो त्यति धेरै परमेश्वर मन पराउँछ। त्यसरी टुक्रिनु भनेको त्यो म केही होइन, मैले केही गर्न सक्दिनँ, प्रभु नै सम्पूर्ण कुरा हो भनेर भन्नुपर्ने सिचुएसन। यस्तो विश्वास हामीले, त्यस्तो मन हाम्रो हुनुपर्छ। त्यसैले परमेश्वरले टुक्र्याउनुहुन्छ, किनकि परमेश्वरले यसरी टुटेकोलाई पवित्र आत्माद्वारा अनि भर्न चाहनुहुन्छ भनेर अघि नै मैले भनेको छु। त्यसकारण आजको वचनले हामीलाई के भन्दैछ त भन्दाखेरि हामीले शक्तिशाली प्रार्थना गर्यौं र परमेश्वरको त्यहाँ चाहना छ, उपस्थिति छ भने त्यो शक्तिशाली प्रार्थनाले, त्यो प्रार्थनाले के हुन्छ, त्यो मानिसलाई शक्ति दिन्छ, रूपान्तरण दिन्छ, उसको जीवन परिवर्तन हुन्छ, परमेश्वरको त्यहाँ उपस्थिति हुन्छ। अनि यो कुरालाई लिएर आज हामी पनि यो प्रकारको सेवा, जसरी प्रकारको हामी सावलले जस्तो टुक्रिने हामी गर्नुपर्दछ, हननियाले जस्तो चाहिँ हामी के गर्नुपर्छ, विश्वासका साथ के गर्नुपर्छ, परमेश्वरको चाहिँ के गर्नुपर्छ, सेवा चाहिँ गर्नुपर्दछ भनेर आजको वचनले भन्दछ। हुन्छ।
आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी अनि तपाईको विषयको प्रार्थनामा जानेछौँ। परमेश्वर पिता, तपाईलाई धन्यवाद दिन्छु। परमेश्वर तपाई महान हुनुहुन्छ, तपाई जीवित हुनुहुन्छ, तपाई सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाई राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाई परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाई परमेश्वरले आज तपाईका दास दासीहरूलाई बोलाउनु भयो, वचन सुन्नको लागि बोलाउनु भयो। वचन सुनेर मात्र होइन त वचन सुनेर आशिषित हुनलाई बोलाउनु भएको छ। जसरी पावलले परमेश्वर पिता, ओ प्रभु, तपाईँ परमेश्वरमा रूपान्तरित भएर प्रभु, अनि उसले जुन प्रकारको आत्मिक आँखा उसको खुलेको छ परमेश्वर, त्यस्तै हामी सबैको आत्मिक आँखा तपाईँ परमेश्वरले पूर्ण रूपमा खोलिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। जसरी हननियाले परमेश्वर त्यस्तो दुष्टलाई, मान्छे मार्दै आउनेलाई पनि प्रभु उसले तपाईँ परमेश्वरको दर्शन पाएर अनि ऊ त्यहाँ गएर सेवा गरेको छ, त्यस्तै गरी हामीहरूलाई पनि तपाईँ परमेश्वरले जहाँ जहाँ जा भन्नुभएको छ त्यहाँ त्यहाँ गएर परमेश्वर तपाईँ परमेश्वरको सेवा गर्नलाई सहायता गर्नुहोस्, शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, बल दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारहरूसँग, तपाईको मण्डली परिवारसँग, तपाईको छिमेकीहरूसँग र हरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.